लङ्गी साथमा बस्छु। हे बाबु, तिमी कसका साथमा बस्छौ? यस वीर हनुमानको साथमा बस्ने छन् भनिएको छ। हे बाबु, हाम्रा कुलको पूजा के निमित्त हेर बाबु, यस बालकले गरी गर्नु पर्ने भएको हुनाले हेर यसै बालकको साथमा बसी पूजा आर्जन गर्नु है। हेर बाबु।
हुन्छ हुन्छ।
म त हुन्छ भनी आएको यसै बालकको जन शरीरमा खुसी भई आएको। हेर, 7 महिना गर्भदेखि आएको हुँ है। हेर बाल, हेर, म खुसी भई आएको थिएँ। मेरो बाललाई जङ्गलमा छोडिदिन्छु भनिकन आएको थियो। म त काली नाग भैरव गुरु भइकन आएको थिएँ। हेर हेर, वायु कुलको नाम थाहा भइकन कुल पूजाको दिनमा किन आए वायु कुल पूजा आजा गर्न सक्यो?
हो, उमा महेश्वर श्री कालीनाग कुलदेवता भनेर पूजा गर्नुपर्दछ, अष्टकुली नाग भनेर पूजा गर्नुपर्दछ। यति नाम नछुटै गर्नुपर्छ। बासुकी नाग, शेषनाग भनेर चाहिँ हाम्रो चाहिँ कुलदेवताको साथमा रहने हुने भएको हुनाले श्री वीर हनुमानको साथमा पर्नुहुन्छ। भैरवले
कालीनाग, सेतीनाग, कुलीनाग, कर्कनाग, शङ्करनाग, अन्धनाग, पन्धनाग, बासुकी नाग हुँ।
हो। अनि हाम्रा कुलमा चाहिँ दुःख पिराउ गर्ने कसका घरमा कसका चाहिँ त्यस्ता परेर बसेका छन्, कुन कुन ठाउँमा के के छ, कसो घरमा त्यस्तो अगति परेकाहरू छन्, त्यो के के छ थाहा छ भनेदेखि कैरनमा ल्याएर भनिदिनु भयो।
यसै स्थानमा त्यतिकै वायु कुल आउन सक्छ। वायु बोलाउनलाई यतिकै मान्छ।
त्यो वायु देवता मनाउनु
वायु
सबैको सहमत गरेर द्वादशीको दिनमा चाहिँ पर्दछ।
वायु, वायु मान्न सकेको छ। वायु भनिकन आपस वायु मान्न सकेको।
वायु देवता हाम्रो कुलदेवताको साथमै बसेर चाहिँ बसेको हुन्छन्। दुवैको साथमा सबै एक नङ मासु हुन्छ।
भैरवलाई
गर्दा अलग अलग ठाउँमा हुन्छ।
भैरव मान्नु त गरेको छ।
हो, भैरव त स्थल शुद्धि गर्ने हो। भैरव गर्नुपर्दछ।
शुद्धि गर्ने हो। नाग पूजा गर्दाखेरि भैरवलाई नाग नछपिकन भैरवलाई बलि दिन्छ।
भैरव बलि दिने काम हुँदैन।
अनि किन दियो? किन दियो भैरवलाई बलि किन दियो?
दिएको थियो यो ठाउँमा?
जल चढा।
ल्याएका थिए।
जल चढा।
जल जल जल।
जल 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 जल
जल जल।
यो बालकले जहाँसम्म जान्दछ, जसले बलि पूजा गर्नका निमित्त जीव हत्या गर्दछ भनेदेखि त्यसैको घरमा सत्यानाश हुनुपर्दछ है। मैले यही भन्दछु।
वायु बोलाउन आएको? वायु।
अब के गर्ने होला त, कसरी हुन्छ होला त?
को अर्को पनि अस्ति को आएको थियो नि त दम्पतिहरू।
राजवायु, गणपति वायु भनी मानेको छ।
हामीले त मानेको छौँ क्यारे, कसैले नमानेको कुरा छुट्टै हो।
मानेको छ। कुल पूजाको बेला सम्पूर्ण परिवार मिलिकन पूजाआजा गरेको छ।
परिवार मिल्नु भने त कोही नमिल्ने त अब कसो गरी मिलाउने त?
जसले गर्दैन उसैलाई क्षति हुन्छ।
छरी गएको छुटी गएको परिवारमा गई पूजाआजा गरेको छ।
त्यही नगरेर त विकृति आइरहेछ नि।
त्यो कसरी गर्नु पर्यो, के गर्नु पर्यो, के गर्दा हुन्छ, अब कसरी गर्ने होला, यतिन्जेल गरिएन अब।
वायु पूजा गर्नको निमित्त हामीले
कुलसँग के के छ, कुन देवता छ थाहा छ?
त्यही त थाहा नभएर थाहा नभएर।
मानेको छ? चुनी देवी मानेको छ?
थाहा नभएर।
आजसम्म चुनी देवी मानेको छ? अनि वायु बोलाउँदा के बोलाउने गरे? वायु कुन कुन बोलाउने गरे?
थाहै छैन क्या।
गणपति माल्न भनेर मान्छौँ क्या?
गणपति वायु। वायुलाई केही छुट्याएको छ?
त अघि सबै छिट्याएर राखियो त।
पूजा पूजा आज कति बेला छिट्याउनु त?
पूजा गर्ने त पुजारी व्यक्तिको घरमा नै नगरेको हुनाले उसैको घरमा खती भएर बसिरहेको छ, हो कि होइन?
के खती भयो?
कुनै के भएछ थाहा होला नि त।
के खती भयो?
जसका घरमा के छ, कसो छ, के भइरहेछ, त्यो त्यही घरलाई थाहा हुन्छ।
वायु कुल मानिआएको छु।
जसले वायु पूजन गरेको घरमा पूजन छाडियो।
वायु कुल मानेको छु।
हामीलाई त्यसै आएको।
कुनै छोडेको छैन।
त्यसै आएको। तिमीलाई जस्तै पनि उहाँलाई त्यसरी आयो क्या।
त्यसै गरी आएको, म पूजन गरी आइराखेको हुँ।
कसैले केही दिएको होइन।
आएको छ। आएको छ, मानिआएको छ।
मानिएको छ।
अहिलेसम्म मानिया डर लाग्छ, कसरी मान्नुपर्छ हामीलाई थाहा भएको थिएन है। फेरि ल भन्नु पर्यो।
कुलमा कुन देवी छन्?
कालीदेवी नागकुल, नागकुल काली कुल देवता भनेर माग्छन्, उहाँ महेश्वर भनेर नाम लिन्छन्।
भैरव भनेर मान्छन् अब।
भैरवले त भैरवको त हाम्रो थलो शुद्धि गर्नका निमित्त गरेका हुन्छन्। अष्टभैरवको पूजा गर्छन्।
अब कसो गर्ने होला त, के गर्दा हुन्छ, कस्तो भन्नु पर्यो अब?
अब हाम्रा भन्दा अग्रजले चाहिँ पहाडदेखि गरेका आएका सबै पूजाहरू गर्दा निरर्थक, सबै हत्या गर्ने काम गरेका थिए। त्यसलाई हामीले चाहिँ निरुत्साहित गरेर छोडिदिएका हौँ, हो कि होइन?
भाइ कुन दिन बोलाउनु पर्छ भनेर सोध्नु न।
अब बाइक कुन दिन बोलाउँदाखेरि राम्रो हुन्छ?
बेला भनेर भन्नु पर्यो नि त, यो बेला भनेर भन्नु पर्यो नि, सधैँभरि सधैँ दुःख मात्रै।
3 लोक 14 भुवन चलायमान गरेर ल्याउने वायु देवता हुने, जहाँको कुरा पनि ल्याएर भन्न सकिन्छ।
ल उहाँहरूलाई यसो यता यता। ल त ल।
जान जान जान।
यो बान्ने कुरोमा जान्नु, तपाईँहरू बान्ने कुरो उहाँको रक्षाबन्धन बान्नु अरे के।
हो, जान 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 जान।
भाउजू, भाउजू, तपाईँ बाँधेर आउनु न, अनि म बाँधे यहाँ मेरो नि गरिदिनु है छिटै।
अब कहिले गर्दा राम्रो हुन्छ, कसरी गर्दा राम्रो हुन्छ?
धेरै नगरिकन बिस्तारै।